अब हामीले कतिपय के हुन्छ भने कतिपय सूचकहरू 80% भए पुग्ने छ, कतिपय 100% चाहिन्छ। अब हामीले त्यसलाई कसरी परिष्कृत गरेर अगाडि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसको लागि हामीले दिगोपना रणनीति बनाएर बालबालिकाको क्षेत्रमा चाहिँ उनीहरूको चाहिँ सर्वोत्तम हितको लागि चाहिँ हामीले वार्षिक आवधिक योजनाहरू बनाएर हामीले चाहिँ कार्यान्वयन गर्नेछौँ र देवचुली नगरपालिकालाई अझै बालबालिका मैत्री, त्यस्तै गरी अब किशोरी मैत्री, वातावरण मैत्री लगायतका अब हामीले अरू परिष्कृत क्रियाकलापहरू पनि अगाडि बढाउनेछौँ। यसको लागि हामीले दिगोपना रणनीति बनाएका छौँ, त्यही अनुसार हामी अगाडि।
घोषणा गरिसकेपछि हामीले के गर्नुपर्छ, गाउँमा विद्या के अरे साना बालबालिकाको पहुँचमा हामीले सेवा सुविधाहरू पुर्याउन सक्छ कि सक्दैनौँ, कतिको उहाँहरूको लागि हामीले कतिको सहयोग गरेर हामी अगाडि लैजान सक्छौँ, उहाँहरूलाई खाना पोषणहरूको बारेमा पनि हामीले सहयोग गर्न सक्छौँ। उहाँहरूलाई साथैमा हामीले उहाँहरूको लागि खेलकुद सामग्रीहरूको पनि व्यवस्थापन गरेर राम्रो खेल मैदानहरूको पनि व्यवस्था गरेर उहाँहरूलाई हामीले उनीहरूको भविष्यको लागि सुनिश्चित गर्न चाहन्छौँ।
नगरपालिका हुनु जति खुसीको कुरा छ, त्यसलाई टिकाइराख्ने अझै चुनौतीपूर्ण कुरा छ। त्यसैले बालमैत्री नगरपालिका भयो भन्दैमा हामी खुसी हुनुभन्दा पनि बालमैत्री नगरपालिकाका सूचकहरू जुन जुन छन् ती सबै कुराहरू बालबालिकालाई पुर्याउन आवश्यक छ। त्यसमा शिक्षा, स्वास्थ्य, सञ्चार सबै क्षेत्रमा बालबालिकालाई चाहिँ अगाडि बढाउनु पर्ने, शिक्षाको पहुँच नपुगेको ठाउँमा बालबालिकालाई पहुँच बढाउनु पर्ने। देवचुली नगरपालिकाका पहाडी क्षेत्र छन्, पहाडी क्षेत्रमा शिक्षाका क्षेत्रमा अझै बालबालिकाहरू पछाडि छन्, तिनीहरूलाई सर्वसुलभ बनाउनु पर्ने र कसरी हुन्छ बाल मैत्रीका सूचकहरू विभिन्न नेपाल सरकारले विभिन्न सूचकहरू राखेका छन्, त्यसलाई अक्षरशः पालना गर्नेतर्फ नगरपालिका अझै लाग्नुपर्ने मैले देखेको।
है। अब यो हाम्रो नगरपालिकामा बालमैत्री घोषणा भइसकेपछिको अवस्थामा हामीले बालबालिकालाई पाउनुपर्ने तिनीहरूको नैसर्गिक अधिकार भयो होइन। अनि अब सबै क्षेत्रमा उनीहरूको पहुँच भयो, शिक्षा, स्वास्थ्य, अनि त्यसपछि ल्याएर हामीले प्रत्येक वार्डहरूमा उनीहरूलाई चाहिने आवश्यक सामग्रीहरू जस्तो खेलकुदका भए, स्वास्थ्यका भए, भौतिक विकासका भए, अतिरिक्त क्रियाकलापका लागि अहिले हामी बजेटबाट पनि उनीहरूलाई छुट्याएका छौँ र क्रमिक रूपमा यसै गरी लैजाने हाम्रो सोच।